आदरणीय दर्शक महानुभावहरू, पुनः स्वागत छ नमस्ते खरसाङको यो प्रस्तुति साहित्यिक कार्यक्रम साहित्य उद्यानमा। यहाँहरूको साथमा छु म कार्यक्रम प्रस्तोता सुभाष छेत्री भाउ। हामी यस कार्यक्रम अन्तर्गत, साहित्य उद्यान कार्यक्रम अन्तर्गत हामीले अघिल्ला कार्यक्रमहरूमा हाम्रा विभिन्न स्रष्टा सर्जकहरूलाई प्रस्तुत गरेका थियौँ। उहाँहरूका सुन्दर सुन्दर रचनाहरू हामीले सुनेका थियौँ। उहाँहरूबाटै साहित्यको विषयमा हामीले धेरै थोर कुराहरू जान्न पाएका थियौँ। अघिल्ला कार्यक्रमहरूमा पनि यहाँहरूलाई हामी यस्तै विविध रचनात्मक कुराहरू यस कार्यक्रम मार्फत हामी तपाईँहरूलाई देखाउनेछौँ, सुनाउनेछौँ अनि हामी परिचय गराउनेछौँ हाम्रा स्रष्टा अनि सर्जकहरू, नव कलमकारहरूका रचनाहरू पनि हामी समय समयमा राख्नेछौँ। उहाँहरूलाई हामी हाम्रो स्टुडियोमा निम्ताएर उहाँहरूसँग बातचित गर्नेछौँ, उहाँहरूका रुचिबारे हामी जानकारी लिनेछौँ। त दर्शक महानुभावहरू, अब अर्का हाम्रा एकजना कवि सजन शर्माको बारेमा छोटकरीमा केही बताएपछि उहाँका हामी रचना फटाफट सुन्नेछौँ। सजन शर्मा सङ्गीत। दार्जिलिङे नेपाली साहित्यको फाँटमा परिचित भएर पनि आफूलाई कहिले प्रदर्शित नगर्ने एकजना कविको नाम हो सजन शर्मा सङ्गीत। सुकेपोखरी खण्डको अत्यन्तै रमणीय अनि साहित्यकार, सङ्गीतकार, शिक्षाविद तथा कलाकारहरूले टम्मै भरिएको ठाउँ हो नागरी। यहीँ बस्छन् सजन शर्मा सङ्गीत। शर्मालाई मैले कविताहरू लेखेको प्राय 80-90कै दशकदेखि हो। सानै उमेरदेखि साहित्यमा रुचि राखेर कविताहरू रच्ने सजन शर्मा यस भेगका एकजना दक्ष, लगनशील अनि निष्ठावान पत्रकार पनि हुन्। मिठो बोली अनि व्यवहारका धनी सजन शर्माले पनि आज हाम्रो साहित्य उद्यान कार्यक्रमको निम्ति केही गजल र कविताहरू पठाउनु भएको छ, जसको निम्ति यहाँलाई सम्पूर्ण नमस्ते खरसाङ च्यानलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। सजनज्यूबाट भविष्यमा यस्तै उत्कृष्ट रचनाहरूको आशा गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सजन शर्माले कुनै अहिलेसम्म कृति सायदै निकाल्नु भएको छैन, तर हामी भविष्यमा उहाँको कृतिको पनि हामी आशा गर्छौँ। त आदरणीय दर्शक महानुभावहरू, सजन शर्माको यस केही कविता र गजलहरू मिठा मिठा, मनमोहक, मनलाई छुने, तपाईँहरूलाई अत्यन्तै मनपर्ने, खुबै सुन्दर ढङ्गमा, खुबै सुन्दर शैलीमा उहाँले आफ्नो रचना प्रस्तुत गर्नुभएको छ। त आउनुहोस्, हेरौँ सजन शर्माका यी रचनाहरू।
नमस्कार दर्शकवृन्द, सर्वप्रथम म आफ्नो परिचय राख्न चाहन्छु। मेरो नाम सजन शर्मा हो र म नागरी फार्म चियाबारीमा बसोबासो गर्छु। अनि विगत विद्यार्थी जीवनदेखि नै म साहित्यमा एउटा साहित्य अनुरागीको रूपमा छु, आफूलाई प्रस्तुत गर्न चाहन्छु। मैले कथा, कविता, गीत, गजल, मुक्तक अनि केही व्यङ्ग्यात्मक रचनाहरू पनि रचेको छु। मेरो आफ्नो एउटा मौलिक कृति नभए पनि विभिन्न पत्र पत्रिकाहरूमा मेरो रचनाहरू समावेश हुँदै आएको हो। अनि यो नमस्ते खरसाङले प्रसारण गर्न थालेको साहित्य उद्यान जुन चाहिँ कार्यक्रम छ, यो एकदमै राम्रो कार्यक्रम लाग्यो। यसको लोकप्रियता बढोस् भनेर सम्पूर्ण टिमलाई म बधाई तथा शुभकामना व्यक्त गर्न चाहँदै आज यस कार्यक्रममा मलाई पनि अंशग्रहण गर्ने सुअवसर जुन चाहिँ प्रदान गर्नुभयो, त्यसको निम्ति नमस्ते खरसाङका सम्पूर्ण टोलीलाई म आभार व्यक्त गर्न चाहन्छु। अनि मैले सबै विधामा कलमहरू चलाए पनि हालमा आएर विशेष मैले यो गजल रचनालाई प्राथमिकता दिएर गजलहरू रचना गर्न लागेको छु। अनि तपाईँहरू समक्ष म मेरो कतिपय गजल अनि कविताहरू पस्कनेछु र आशा छ तपाईँहरूलाई मेरो यो रचनाहरू निश्चय नै एउटा मनपर्नेछ भन्ने मैले सम्झेको छु। र सर्वप्रथम म मेरो एउटा गजल तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र मेरो गजल यस प्रकारको छ। झाँक्री वैद्य काम लागेन, साह्रै छाती दुख्यो भन्छ। झाँक्री वैद्य काम लागेन, साह्रै छाती दुख्यो भन्छ। मन दुख्छ कि मुटु दुख्छ, पेटकै माथि दुख्यो भन्छ। मन दुख्छ कि मुटु दुख्छ, पेटकै माथि दुख्यो भन्छ। झाँक्री वैद्य काम लागेन, साह्रै छाती दुख्यो भन्छ। सपनाको बाली लाउने श्रमजीवीको जातै यस्तो, सपनाको बाली लाउने श्रमजीवीको जातै यस्तो, दिनभरिको थकान सायद राति राति दुख्यो भन्छ, दिनभरिको थकान सायद राति राति दुख्यो भन्छ, मन दुख्छ कि मुटु दुख्छ, पेटकै माथि दुख्यो भन्छ, झाँक्री वैद्य काम लागेन, साह्रै छाती दुख्यो भन्छ। कति गाह्रो हुन्छ उसलाई बेरोजगारमा घर चलाउनु, कति गाह्रो हुन्छ उसलाई बेरोजगारमा घर चलाउनु, रित्तो जेबमा लात कसेर विश्वासघाती दुख्यो भन्छ। कति गाह्रो हुन्छ उसलाई बेरोजगारमा घर चलाउनु, रित्तो जेबमा लात कसेर विश्वासघाती दुख्यो भन्छ, मन दुख्छ कि मुटु दुख्छ, पेटकै माथि दुख्यो भन्छ, झाँक्री वैद्य काम लागेन, साह्रै छाती दुख्यो भन्छ। उब्रिएन केही पनि भकारीमा जोहो गर्ने, उब्रिएन केही पनि भकारीमा जोहो गर्ने, गुराँस फुल्ने रहरसँगै तितेपाती दुख्यो भन्छ, मन दुख्छ कि मुटु दुख्छ, पेटकै माथि दुख्यो भन्छ, झाँक्री वैद्य काम लागेन, साह्रै छाती दुख्यो भन्छ। सब लुटियो जिन्दगीमा मात्रै दुख्नु पेवा भयो, सब लुटियो जिन्दगीमा मात्र दुख्नु पेवा भयो, बैरीसितै मिसिएर आफ्नै साथी दुख्यो भन्छ, बैरीसितै मिसिएर आफ्नै साथी दुख्यो भन्छ, मन दुख्छ कि मुटु दुख्छ, पेटकै माथि दुख्यो भन्छ, झाँक्री वैद्य काम लागेन, साह्रै छाती दुख्यो भन्छ, मन दुख्छ कि मुटु दुख्छ, पेटकै माथि दुख्यो भन्छ। र म फेरि एउटा कविता तपाईँहरू समक्ष राख्न चाहन्छु र मेरो कविताको शीर्षक छ यो सन्देश परदेशीलाई। यो सन्देश परदेशीलाई। अटाएन तिम्रो पाइला तिम्रो आफ्नो बाटोमा, जिउन गाह्रो भयो तिमीलाई जन्मिएको माटोमा। अटाएन तिम्रो पाइला तिम्रो आफ्नै बाटोमा, जिउन गाह्रो भयो तिमीलाई जन्मिएको माटोमा। यहाँ मूल्य छैन तिम्रो शिक्षा अनि योग्यताको, त्यसैले नि होला प्रिय तिमी परदेश गएको। नयाँ ठाउँको नयाँ मान्छे, नयाँ होला रहन सहन, गाउँ बेसीको सम्झनाले पोल्छ होला त्यो मन। मात्र तिमी एक्लो होइनौ बिरानीमा दुःख झेल्ने, तिमी जस्तै व्यवस्थाले चेप्टाइएका हजारौँ छन्। नफर्कौला स्वाभिमानमा दाग लाग्छ कि भन्ने डरले, नफर्कौला स्वाभिमानमा दाग लाग्छ कि भन्ने डरले, प्रिय बाटो हेरिबस्छ भत्किएको घरले, प्रिय बाटो हेरिबस्छ भत्किएको घरले। सन्चै हौला अहिले घरी गर्दै हौला कुनै जागिर, जोगाएर राख्दै हौला आफ्नो भविष्यको खातिर। भेटाएकै होलान् सबले मालिक भन्नु एक एक जना, जसो तसो जुटाएर भर्नै पर्ने रहेछ माना। तिम्रा अरू साथीभाइको हालचालहरू के कस्तो छ भनिदेऊ है, बगान अब चल्दैन कि जस्तो छ। सचेत रहनु सतर्क भई अचेल खराब छ जमाना, स्वास्थ्यको ख्याल राख्नु सधैँ यो मेरो शुभकामना। तिम्रो लक्ष्य उद्देश्यलाई बुझ्दैन त्यो सहरले, तिम्रो लक्ष्य उद्देश्यलाई बुझ्दैन त्यो सहरले, प्रिय बाटो हेरिबस्छ भत्किएको घरले, प्रिय बाटो हेरिबस्छ भत्किएको घरले। शान्तिको श्वास लिनेसम्म फुर्सद छैन होला कामले, धेरै कमजोर भयौ होला दिनरातको परिश्रमले। सहन नसकेर गाली रुन्छौ होला हरेक साँझमा, सुन्नुपर्छ होला वचन खानासितै प्रत्येक गाँसमा। घट्ने होइन थपिन्दो छ मुटुभित्र व्यथाहरू, कसलाई भन्छौ त्यो मुलुकमा विवशताको कथाहरू। सचेत रहनु सतर्क भई अचेल खराब छ जमाना, स्वास्थ्यको ख्याल राख्नु सधैँ यो मेरो शुभकामना। नदेखेको धेरै भयो भन्थ्यो मलाई पहाडले, नदेखेको धेरै भयो भन्थ्यो मलाई पहाडले, प्रिय बाटो हेरिबस्छ भत्किएको घरले, प्रिय बाटो हेरिबस्छ भत्किएको घरले। र म एउटा कविता पनि तपाईँहरू समक्ष राख्न चाहन्छु। यो कविता हुनु त एउटा प्रेमिल कविता छ, जे जस्तो लाग्छ तपाईँहरूको अगाडि म राख्ने अनुमति चाहन्छु।
र मेरो यो कविताको शीर्षक छ सोधिदेऊ है। मनको बस्ती छोडेर बसाइँ सर्ने मायालुले, मनको बस्ती छोडेर बसाइँ सर्ने मायालुले, अन्त कुनै सहरभित्र बास पायो कि सोधिदेऊ है। पठाएको थिएँ मैले एउटा सन्देश उसको नाममा, पठाएको थिएँ मैले एउटा सन्देश उसको नाममा, जोडी सेतो परेवाले पुर्यायो कि सोधिदेऊ है। सुन्छु अचेल त्यो घुम्तीको चौतारी नै भत्क्यो अरे, सुन्छु अचेल त्यो घुम्तीको चौतारी नै भत्क्यो अरे, जहाँ बसी घन्टौँसम्म हामी मिठा कुरा गर्थ्यौँ। अलि माथि पाखैभरि लाली गुराँस फुल्ने गर्थे, त्यही फुल हेरी हामी पनि हाँस्ने रहर पुरा गर्थ्यौँ। हाम्रो प्रेमको साक्षी बस्न जुनेलीलाई डाक्ने गर्थ्यौँ, नछुटिने कसम खाँदै देउरालीमा ढोग्ने गर्थ्यौँ। सम्झनाले दुख्ने मुटु झन पोल्छ कि सोधिदेऊ है, सम्झनाले दुख्ने मुटु झन पोल्छ कि सोधिदेऊ है, मेरो यादले उसलाई पनि बिथोल्छ कि सोधिदेऊ है। सँगै हिँड्ने गोरेटोमा ठुलो पहिरो गयो भन्छन्, सँगै हिँड्ने गोरेटोमा ठुलो पहिरो गयो भन्छन्, अर्कै मान्छे उसको अति प्रिय हुन आयो भन्छन्। साह्रै बेरमाइलो लाग्छ मलाई मेरो अतीतहरू, कहिलेकाहीँ जब सुन्छु उसले गाउने ती गीतहरू। मेरै गल्ती देखाएर बदनाम गर्न खोज्दै होली, निष्ठुरीले आफूलाई सायद निर्दोष सोच्दै होली। उकालीमा पछि लाग्ने छाया हो कि सोधिदेऊ है, उकालीमा पछि लाग्ने छाया हो कि सोधिदेऊ है, उब्रिएको कि त्यो मेरै माया हो कि सोधिदेऊ है। उसलाई आफ्नो खुसी दिँदै उसकै पिरमा आफू रुने, उसलाई आफ्नो खुसी दिँदै उसकै पिरमा आफू रुने, उसले यस्तै नयाँ साथी भेटायो कि सोधिदेऊ है। मेरो नामको पहिलो अक्षर हत्केलामा लेख्ने गर्थी, मेरो नामको पहिलो अक्षर हत्केलामा लेख्ने गर्थी, अब उसले त्यही पनि मेटायो कि सोधिदेऊ है, अब उसले त्यही पनि मेटायो कि सोधिदेऊ है।
दर्शक महानुभावहरू, विगत केही वर्षदेखि यता हामीले हाम्रा नेपाली साहित्यका धेरै राम्रा राम्रा वरिष्ठ साहित्यकारहरू हामीले गुमाइरहेका छौँ। यो अत्यन्तै दुःखको कुरा हो। यसैबीच भर्खरै मात्र हामीले एकजना हाम्रा सिटोङ भेगका एकजना कवि साहित्यकार धर्मवीर रुम्बालाई पनि गुमाएका छौँ। उहाँ साहित्यभूषण हुनुहुन्थ्यो र उहाँको यस दुःखद निधनले नेपाली साहित्यलाई ठुलो क्षति पुगेको अनुभव गरेका छौँ। हामी यस साहित्य उद्यान कार्यक्रम मार्फत उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्दछौँ। त यसैका साथ हामी अब यस कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। हाम्रा यी कार्यक्रमहरू तपाईहरूले युट्युब च्यानल तथा फेसबुकतिर पनि तपाईहरूले हेर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ अनि लाइक कमेन्ट पनि गर्न सक्नुहुनेछ। मन परे तपाईहरूले सेयर पनि गरिदिनु होला। हाम्रा यी कार्यक्रमहरू के कस्ता भइरहेका छन्, यहाँहरूको प्रतिक्रिया पनि हामीलाई आवश्यकता छ। तपाईहरूको प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ, चाहे त्यो सकारात्मक होस् चाहे नकारात्मक। तपाईहरूकै प्रतिक्रियाबाट, तपाईहरूकै सल्लाह र सुझावबाट हामी अझ अगाडि बढ्ने छौँ। हामी सफलताका सिँढीहरू चढ्दै जानेछौँ, यसमा कुनै सन्देह छैन। किनकि तपाईहरूले हाम्रा यी कार्यक्रम मन पराइदिनु भएमा हामी अझ आगामी दिनहरूमा यस्ता उत्कृष्ट कार्यक्रमहरू हामी तपाईहरूको समक्ष लिएर आउनेछौँ। त अब बिदा हुने समय आइसकेको छ। दर्शक महानुभावहरू, मेरा प्राविधिक मित्र निर्मल गुरुङज्यू लगायत सम्पूर्ण नमस्ते खरसाङ टोलीलाई आजको निम्ति बिदा दिनुहोस्। फेरि पनि तपाईँहरू समक्ष यस्ता अन्य धेरै रोचक कार्यक्रमहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता सुभाष छेत्री भावुकलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ च्यानल।